अक्षता र पहेँलो बत्ती बाहिर लहर देख हामी काँचो पिचास आयो हामीलाई पहेँलो अक्षता र
पहेँलो बत्ती बालेर दे. बत्ती बाल्ने बत्ती बाल है,
पहेँलो अक्षता र पहेँलो बत्ती
बाल्दे त्यहाँ बालेर।
हो।
धोरे धोरे तिन चारजना चाहिने
दौडे दौडे साँच्चै हो।
जाँगिरी असिस्टेन्ट।
छ्या, ल कस्तो गर जान्न त्यहाँ हेरेर आउनु।
त्यो चित्त फेरि हो।
ल चुप न।
त्यो भए भएन भयो नि त।
काम के अरे भोलि हेर्नु पर्ने।
अँ।
धान गएको त पुरै हो पहिले।
धान गएको।
मेरो नि हेर्नुपर्छ है बिनाजु।
छत्र
है।
ल।
के बालान जाउँ नि।
हेर यसो बाह्रजनको हेर घरदेखि, हेर यसको घरदेखि। के
ल ल देखाएको कुरो भन्नु पर्यो।
हेर यस बाल
ढोका नछिन्नु।
ढोका।
वकिलले रोकेर र ढोका बिना।
लकडाउन छ।
बोल्नै दिएन।
हेर यस बालजनको घरदेखि दक्षिण दिशामा एक वृक्षको मुनि शिला थापना गरी पूजा आजा गरिएको रहेछ, हो कि होइन हामीलाई भन् त।
उता
भतेरबाट पनि होइन, पूर्व यता, पश्चिम यता, उत्तर यता कि यता?
पूजा गरे
जाल्पा थानपट्टि।
उता जाल्पा होइन, उत्तर भने दक्षिण तलतिर, घरबाट तलतिर।
छ
कहाँनिर छ?
त्यही बेला के के बेलामा पूजा गर्थ्यो कि त्यहाँ शिला थापेर थिएँ
कहाँनिर? कहाँनिर? लोहिनी काँडा घरपट्टि।
हेर यसको घर, हेर यसको घर भन्दा केही पर एक काली नागको वासस्थान छ, हो कि होइन हामीलाई भन् त।
छ पूजा गरेर थिएँ नाग पनि।
पूजा गर्ने बेला छ अरे।
थियो, अब अहिले गरे छैन।
अब अहिले काठमाडौँमा छन् यिनीहरू, के थाहा हो।
हेर यसको कुलमा काँचो पिचास कालो र यसको कुलले मानि आएको छ, होइन भने हाम्रो नाम दक्षिण काली होइन।
माने होला हामीले चाहिँ होइन कुलमा
हेर यसको कुलमा काँचो पिचास र एक कालो वीर साथमा जाल जाल्पा देवी काली नागलाई साँची राखी मानि आएको चलाइआएको अहिले पनि यसको कुलको एक मर्दा जनले चलाइआएको छ।
होला होला। कान्छु लोग्ने भन्ने थियो अरे।
कुलमा हो नि त।
कुलमा।
होला भन्छ।
खोइ होटल भन्छ कि भन्छ।
होला।
मान्छे हो।
अनि यो फुच्चेलाई चाहिँ हेर्न लाउँदा राम्रोसँग।
अब फुच्चाको हेरेर त।
भिना तर्सेरमा बस्यो नारायण बाबा।
यस बालजनलाई अहिले कुनै वीर बेतालले चाहिँ दुःख दिएको छैन। यसको ग्रह दशा बिग्रिनाले चञ्चल मन उतौलोपना हुन्छ, तर यसलाई कुनै वीर बेतालले भूत प्रेतले छोएको छैन।
ल शीतल कुमारी पनि हेरिदिनु पर्यो, अब जम्मै भनिहाल्छ।
स्याबासी भिनाजु।
शीतल कुमारी गर्मी कुमारी चाहिँ
गर्मी कुमारी साने हो क्या?
साने हो।
किलो कि मिया हो?
जे पाए किन भने कि अहिले एकछिन।
होइन भन त्यो घरमा पुगेपछि त जम्मै भइहाल्छ।
त्यही हो छोरो तेरो। अनि उल्काको दशा आउने भने होइन, हेरौँदैन।
त्यो त ज्योति।
अब यहाँ भनिरहन, अब उहाँ उल्का र आस्था भइसक्यो फेरि।
ल अब त्यो
चुगोला र सुन्नी हो अहिले के।
त्यहीँ हालिदिनु।
हालिदिने होइन, त्यहाँ हातमा लिनुपर्छ क्या।
दुई मुठीको भोलि भात त्यही हिसाब दिने है।
हेर यस बाल जननीलाई त कस्तो भनु भनेदेखि एक एक डङ्किनीको खेला देखिन आउँछ। हेर एक जननीले यसलाई हेर लेस्वा पेस्वा छेदन भेद गरिएर पठाइएको छ। यसको कुलको वीर बेताल वायु केही पनि यसको अङ्गमा देखिँदैन। यसलाई एक जननीले बिगारिदिएको छ। यसको कुलभन्दा बाहिरको जननीले बिगारिदिएको छ।
ल होला होला परमेश्वर।
अब के गर्नु पर्ला त?
हेर यो त कस्तो भने छिनमा रुने छिनमा टोलाइरहने नाना थरी सोच्ने राति सुतेको बेला पनि कसो गरौँ कहाँ जाउँ कहाँ बसौँ भनी छटपटी हुँदो रहेछ। हो कि होइन हामीलाई भनिदे त।
अब के गर्नु पर्ला ल परमेश्वर?
हेर त्यो त बाल जननी कस्तो लास भनेदेखि एक जाजुल्ली त डङ्किनी हो। त्यसलाई तैँले राम्रोसँग विचार गर्नु त्यसैले नै फिराउन सक्छ। हेर तैँले कुनै धामी झाँक्रीलाई बखानिस् भने केही दिन त ठिकै होला। त्यसैलाई राम्रोसँग खुसी बना उसले तानी दिन्छे।
को को चिन्नु परेन भने।
हेर तेरो शिरको कपालमा बढी दुख्या रहेछ अनि कमरमा दुख्न रहेछ। हो कि होइन हामीलाई भन् त।
हो परमेश्वर हो। अब के गर्नु पर्ला?
अब के गर्नु पर्ला त परमेश्वर ल?
हेर हामीले पहिले भनिसके यो त कस्ती जननी हो भने फेरि त्यसैबाट जाँदै होइन भनेदेखि हाम्रो नाम नि दक्षिण काली होइन। फेरि 2-4 दिन भित्र त्यसैको घर दैलोमा पुग्छे उसले राम्रोसँग विचार गरी चिनिदिन्छे।
मैले
माता हो।
जम्मैले चिन्यो, खोया चिन्यो, जम्मै चिन्यो, कुयाले चिन्ने।
दुई
चार दिन विदेश जाने गरेको थिएँ, त्यही थाहा भयो। जाने मान्छेलाई थाहा हुन्छ नि, दुई चार दिन बित्दै जाने गरेको।
ठ्याक्क अहिले भन्दा
मैले पनि थाहा ठ्याक्क।
हेर त त्यहाँ बाल जननीको पेट पनि तल्लो भागमा दुख्न रहेछ। हो कि होइन हामीलाई भन् त। हो हो भने हो हो भन, होइन भने होइन भन् त।
हो परमेश्वर हो।
ल मुया पनि हेर।
मेरो परमेश्वर मेरो अब
ए नवराज हो ल।
नवराज पाण्डेको।
नवराज हेर्नुपर्छ। पैसा आउनु हुन्छ कि पछि त्यो हुन्छ परमेश्वर नवराज
लक्ष्मी दिदीकै हेरेर भ्याएन कि भन्दैछन् हेर्दैछन्।
लक्ष्मी भइसक्यो भने भयो।
भइसक्यो होइन? छैन।
लक्ष्मी हेरिसक्यो।
सिद्धि छैन।
राम्रोसँग हेरिदिनु पुरै
ल चुप न ल।
नवराजको घरिया छ कि
त्यो त दुवारे एक घन्टा लाएर बोलाएको दुई घन्टा पनि हेरेको कि
मेरो चाहिँ 5 मिनटमै सक्छ।
लक्ष्मी साउछ दारी गर्ने।
पानी हुँदा चाहिँ कम भएको छ नि। अहिले आउनु बित्तिकै कणेश हुँदा चाहिँ पड्काइहालेँ। अब अहिले कणेश हुँदा खाना पड्काउनु पर्ने परेको।
होइन।
लक्ष्मी दिदी सिधै होइन।
लक्ष्मी दिदी होइन, नवराज
एकछिन राम्रो
कस्तो जम्मैजना कराउने
यो त अर्को बोलाउनु पर्यो।
काममा नआउनुपर्छ यहाँ
भइहाल्यो सानो भाइ।
हे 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 हामी के भनौँ कसो भनौँ बाबु राजा सुनि लैजा विचार गरी लैजा यस घरदेखि दक्षिण बाटो गरी हेर मुर कटा पच भैया सिकारी त ए हिँड्दो रहेछ हो कि होइन हामीलाई भनिले त बाबु राजा मध्ये 12 बजे राति बाबु राजा यसको घर गृह महाजाँची ल्याउँदा विचार गरी ल्याउँदा रुँदो रहेछ नाम कराई बोल्द रहेछ बाबु राजा या त छ कि छैन हामीलाई भनिले त बाबु राजा हेर धुरीमा चिल्लाई चिल्लाई नाम काडी काटी बोलाउन रहेछ बाबु राजा तेरो घरको हेर बाबु राजा हामीले तेरो पहिलाको घरमा भन्यौ अब सुनि लैजा विचार गरी लैजा अब यसै घरमा नि बाबु राजा दक्षिणतिर ढोकामा मध्ये 12 1 बजे क्याट क्याट गरी आवाज आउँछ हो कि होइन हामीलाई भन् त बाबु राजा।
थाहा छैन परमेश्वर, त्यो चाहिँ याद नभए होला।
यिनीहरूलाई याद छैन, के थाहा?
हेर बाबु राजा कस्तो भनेदेखि हामीले घर गृह कौशल जाँच विचार गरी ल्यायौँ तेरो कुलमा बाबु राजा काँचो पिचासको साथ एक बालजनले त्यस काँचो पिचासलाई कालो बिरको घेरा हाली बाँधिरहेको छ बाबु राजा कालै बिरले घेरा हाली बाँधिरहेको छ बाबु राजा त्यो त एकदम शक्तिशाली मान्छे रहेछ बाबु राजा धेरै धामी झाँक्रीहरूले कोसिस गरे सबको आँखा छली ऊ त एकदम शक्तिशाली रहेछ बाबु राजा सुनिलाई जा विचार गरी जा।
हो रे, फेरि हामीले देखेको छैन, हो होला परमेश्वर।
होला।
हेर बाबु,
पोरी लगेको यहाँ
हेर बाबु राजा
तपाईँले देखाएको छ र कस्तो
मलाई के थाहा
सुन्दै जा विचार गरी लैजा अहिले उत्तरपट्टि पनि मठमा मन्दिरमा बनाइरहेको बेलामा बाबु राजा तेरो घरको उत्तर दिशा एक मठ मन्दिर छ हो कि होइन हामीलाई भनिले त
तपाईँले भन्नु
हो, के मन्दिरलाई भन्ने?
बाबु राजा।
हो मन्दिर छ।
त्यस मन्दिरमा नि बाबु राजा तँलाई थाहा छ कि छैन तेरै कुलको एक जनानीको अङ्गबाट शेष आई त्यहाँ बसिरहेछ बाबु राजा। हामीले जाँची लिएर आयौँ बाबु राजा, होइन भने हाम्रो नाम काली होइन बाबु राजा।
मैले के
त्यसलाई लगाट्न पऱ्यो नि त, के लगाट्ने?
कहाँ ल
हेर बाबु राजा त्यसलाई त्यो त बेला बेलामा आउँदै च्याउँदै गर्न रहेछ, झम्टिनी अङ्ग प्रवेश गरिएको छैन, त्यसलाई राम्रोसँग तान्त्रिक विधिबाट बाबु राजा
के बिना ओइ के बिना हो कि के बिना
ए तपाईँहरूले त्यो मान्छे कामदैमा आउँछ त, चुप लाग्नु न अहिले भनिरहने कराइरहने।
त्यसलाई राम्रोसँग विधिबाट बाबु राजा त्यस्तो जान्छ। देख बाबु राजा कस्तो भन्लास् भनेदेखि तेरो अङ्गमा अहिले कुनै भूत प्रेत पिशाच वीर बेताल त आक्रमण गरिएको छैन बाबु, गर्न पनि सक्दैन किन भनेदेखि त आफै शक्तिवान छस् बाबु, तैँले आफ्नो कुल देवताको राम्रोसँग आराधना गर्नु, कुलको शक्ति लिनु, तँलाई कुनै डङ्किनी बौसिनी वीर बेतालले छुन सक्दैन। कस्तो भने बाबु राजा त बढी घमण्डी गर्छस् बाबु राजा हो कि होइन हामीलाई भन् त बाबु राजा।
हो घमण्डी त हो।
घमण्डी नै हो।
तेरो बाबु राजा जीवन चाहिँ एकदम सुखी भई बित्छ बाबु राजा, हामीले जाँच विचार गरी ल्यायौँ तर भन्दा देखि बाबु आजभन्दा
कि चार
5 वर्षपछि बाबु तँलाई कोही केही दैवी आपत्ति पर्न सक्ला, तर एकदम होसियार गर्नु बाबु राजा, आफ्नो कुल देवतालाई सम्झिरहने कुलले तँलाई एकदम शक्ति दिएको छ बाबु राजा, कुनै वीर बेताल डङ्किनीले तँलाई चेप्न सक्दैन
यो हेर रे।
अब
बाबु राजा।
बाहिर जाने कस्तो छ जोग, व्यापार बिजनेस सबै हेर्नु पर्यो नि परमेश्वर।
हेर बाबु राजा तँलाई त गर्न खोजिएको तैँले बिजनेस व्यापार माध्यममै तैँले गर्न खोजिएको बिजनेस व्यापार उचित राम्रोसँग नफस्टाउला बाबु राजा, अनि पछि हाम्रो नाम लिनु जुन तैँले गर्न खोजिएको उद्योगमा कुनै फड्का हुन सक्छ बाबु राजा, तँलाई दुई।
बिजनेस चाहिँ उद्यम हुन्छ अरे, के हो?
के
हटाउँदैन अरे
अहिले सोध्दै के अरे हेर्दैछ।
हाम्रो नाम लिनु अनि राम्रो हुन्छ।
हाम्रो नाम लिएपछि राम्रो हुन्छ अरे।
भगवान्मा।
ज्वाइँको नाम लिनु पऱ्यो कि देउताको नाम लाउनु पऱ्यो।
हेर बाबु राजा, हामीले आफ्नै कुल देवतालाई धुपबत्ती गर्नु सके बिहान उठी नुहाई धुवाई गरी आफ्नो कुल देवताको पूजा आजा गरी शक्ति माग्नु कुलको शक्ति दिएको छ।
ए कुलको अरे, कुलको ल पाठ त गरिरहन्छ नि यसले मन्दिरमा गएर पाठ त गरिरहेको छ परमेश्वर।
अब विदेश जाने कस्तो जोग छ परमेश्वर?
हेर बाबु राजा तँलाई त अहिले कुनै पनि यात्रा देखिँदैन।
यस्तो भारीलाई चाहिँ कहाँ यात्रा हुनु?
चोला
हो।
अब तेरो
भन्न दिएन।
किन
अब तेरो 2 वर्षभित्रमा तेरो विदेशको घर छोडी यस गृह छोडी अन्त मुलुक जान सक्छस्।
अनि जग्गा जमिन जोड्ने कस्तो छ लक्ष्य?
हेर बाबु राजा तेरो जमिन जग्गा छोड्ने योग आइपुगिएको छ, तैँले जमिन जग्गा जोड्न सक्छस्।
घरै खोज्यो भने क्या जग्गा खोज्यो भने अनि थाहा भयो।
घर जोड्छु कि जग्गा जोड्छु होला परमेश्वर?
हेर बाबु राजा तैँले त जमिनै जोड्छस्।
ल परमेश्वर।
जग्गै जोड्छ अरे ल।
हाम्रो हेर्दैन हाम्रो।
अनु मेरो बुढीले कतिको माया गर्छ त अहिले भएर बुढीले मलाई कि अर्कोले गर्छ? कान्छीले गर्छ कि जेठीले बढी माया गर्छ होला?
हेर बाबु राजा हामी के भनौँ कसो भनौँ, जो तँसँग अहिले बसिरहेको तेरो आफ्नी छ, त्यसैसँग तेरो जिन्दगी बित्छ बाबु राजा।
ल परमेश्वर।
ल भन्नु क्वेसन भन्छ क्वेसन।
कोही।